97 वर्षसम्म बाँचेको मान्छे भगवान तुल्य हुन्छ
मैले नबोल्ने भने सकिहालेँ, छोड्नुहोस् न।
म त स्वास्थ्य उता गएको भएर भन्ने त्यही उभिएपछि मलाई ख्याल।
सबभन्दा पहिले कमरेड केपी ओलीको बुवाको निधन जो आज भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्थ्यो।
राम्रो काम गर्न सबैलाई शुभकामना, नराम्रो कामको खबरदारी एमाले गरिरहन्छ। आज त
दर्शक महानुभाव, त्यति बेला केपी शर्मा ओलीको बुवाको निधन भएसाथ पशुपतिको आर्यघाटमा यहाँनिर उहाँको शव देखिसकेको छ र विभिन्न दलका नेताहरू र नेकपा एमाले भित्रका शीर्ष नेताहरू आएर केपी शर्मा ओलीलाई सान्त्वना दिइरहेको छ, देख्न सक्छौँ।
त्यसो होइन, म त भ्याउँदिनँ, अब म भोलिदेखि केही गर्नु पनि भ्याउँदिनँ। तपाईँ चाहिँ गङ्गा दाईहरूसँग जानु कि
कहाँ?
किरियाहरूसँग गङ्गा दाईहरू जान्छ कि सिधा पुर्याउन, तपाईँ पनि जानु।
गुड्डुमा किरिया कहाँ
अब किरिया कहाँ गर्छ? गुन्डु अर्काको घर हो।
कान्छाको घर कुमी झापामै छ। किरिया झापै लाग्छन् होला हो। तल
सकिन यति बेला गगन थापा पुगेर आइसक्नु भएको छ।
गगनजी, कसरी सम्झिनुहुन्छ बा मोहन प्रसाद ओलीलाई अहिलेको अवस्थामा?
मैले नबोल्ने भने सकिहालेँ, छोड्नुहोस् न।
है। र उहाँको चाहिँ सबैभन्दा अब महत्त्वपूर्ण कुरा होइन होइन उहाँ होइन होइन उहाँ यस्तो नि, उहाँले नेपालको राजनीति सबै व्यवस्था, धेरै व्यवस्था परिवर्तन, धेरै सरकार परिवर्तन, धेरै उतार चढाव देख्नुभयो।
अहिले कसरी सम्झिनुहुन्छ बुवा मोहन प्रसाद ओलीज्यूलाई? अहिले अब उहाँ त रहनु भएन, स्मरण यादहरू मात्रै रहे।
त्यसैले अब 97 वर्षसम्म बाँचेको मान्छे भगवान तुल्य हुन्छ। यहाँहरू सबैलाई धन्यवाद। हस्।
अहिले बुवा मोहन प्रसाद ओलीको मृत्यु भयो, कसरी सम्झिनुहुन्छ? यहाँको सहपाठीको बुवा समेत हुनुहुन्छ उहाँ, अहिलेको अवस्थामा कस्तो छ यहाँको याद?
सबभन्दा पहिले कमरेड केपी ओलीको बुवाको निधन जो आज भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कमरेड केपी ओली अनि कमरेड शाक्य र सम्पूर्ण सपरिवारलाई गहिरो संवेदना व्यक्त गर्छु।
लामो समय केपी ओलीसँग यहाँको राजनीतिक सहकार्य पनि भयो, बुवासँग पक्कै पनि लामो चिनजान भेटघाट अथवा एउटा भलाकुसारी सम्बन्ध थियो तपाईँको, हामी जान्दछौँ। कस्तो छ उहाँसँगका यादहरू? अहिले उहाँ हाम्रो बिचमा नरहनु हुँदा कसरी सम्झिरहनु भएको छ अहिलेको अवस्थामा?
उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्थ्यो।
कतिको घाटा भयो भन्ने लाग्छ कम्युनिस्ट आन्दोलनलाई? यहाँ त कम्युनिस्ट आन्दोलनको हिमायतीहरू हुनुहुन्छ, अब उहाँको मृत्युले, निधनले के कस्तो क्षति पुग्यो अथवा भनौँ इतिहासको एउटा टेको ढल्यो भन्ने कतिको लाग्छ हजुरलाई? के छ उहाँसँगको?
कम्युनिस्ट आन्दोलनको निम्ति र देशभक्तिको निम्ति, यो मुलुकको निम्ति र जनताको निम्ति काम गर्ने, समर्थन गर्ने मात्रै पनि एकजना व्यक्तिको निधन भनेको पनि हामी सबैको लागि घाटा हो।
Thank you.
दोस्रो क्रान्ति 46 र तेस्रो क्रान्ति 63। मुलुक रूपान्तरणका लागि योगदान गर्ने राजनेताहरूलाई पालन पोषण र हाम्रो पार्टीलाई पनि अभिभावकत्व उहाँले दिनुभएको थियो। मुलुक रूपान्तरण सम्भव छ, यसका लागि नागरिक स्वतन्त्र, राष्ट्रियता लोकतन्त्रले मुख्य आधार हुन्। यसका लागि अभिभावकत्व दिने एकजना पितालाई, राजनेताका पितालाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शहीदहरूको सपना, देशको सपना पुरा गर्न अझ बढी कृत सङ्कल्पित भएर लाग्नुपर्ने हाम्रो कर्तव्य हो। हरेक नागरिकहरूले उदाहरणीय व्यक्तित्वहरूबाट सिक्नुपर्दछ र यो सिक्ने दर्शन भनेको पूर्वीय दर्शन हो र यो ऋषिमुनि मनबाट, ऋषि मनबाट, बुद्ध मनबाट हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। देशले पनि प्रकट गर्नेछ।
बुवा मोहन ओलीको मृत्युले भनौँ अथवा उहाँको स्वर्गारोहणले अहिले पछिल्लो समय जस्तो निर्वाचनभन्दा पश्चात नेकपा एमालेलाई धक्का लागेको थियो। अब उहाँ एउटा नेकपा एमालेको तपाईँले भन्नुभयो एउटा धरोहर पनि हुनुहुन्थ्यो, एउटा टेको हुनुहुन्थ्यो। अब उहाँ ढल्दै गर्दा कतिको क्षति अथवा भनौँ चोट लागेको अनुभूति गर्नुभएको छ अहिलेको
राजनीतिमा जित्ने हार्ने भइरहन्छ, खेल यस्तै नियम हो।
भइरहन्छ?
त्यसैले हामी कुशल खेल सञ्चालन गर्छ नेकपा एमाले। यसका लागि हजारौँ अभिभावकहरू हुन्छ, लाखौँ हामीलाई मार्गदर्शकहरू हुनुहुन्छ, त्यो मध्येको एकजना उहाँ पनि हुनुहुन्थ्यो। तसर्थ सबैलाई म सम्मान प्रकट गर्न चाहन्छु। शहीदको सपना हामी पुरा गर्छौँ। यसका लागि यो जित या बेजितबाट, जित या हारबाट पनि हामी फेरि सिक्छौँ र यो मुलुकको रूपान्तरण सम्भव छ। समृद्ध नेपाल, सुखी नेपाली निर्माणको सपना, नेपाली जनताको सपना पुरा हुन्छ। यसका लागि लोकतन्त्र नै मुख्य आधार हो। हामी लोकतन्त्र बलियो बनाउन चाहन्छौँ। यसका लागि अभिभावकत्व हजारौँ शहीदहरूले, शहीदका पुर्खाहरूले अथवा अभिभावकहरूले दिन्छन्। तपाईँले आज मलाई सोध्नुभएको प्रश्न राजनीति मिसाएर गर्नुभयो। म हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै देश निर्माण सम्भव छ, हामी अग्रगतितर्फ अगाडि बढ्छौँ। नेकपा एमाले यो धक्काबाट अझ अगाडि बढ्छ, त्यो तपाईँले देख्न पाउनुहुन्छ। केही महिना, केही दिन, केही वर्ष पछाडि फेरि देशको उज्जवल भविष्य हुन्छ, त्यसमा लाग्नु हामी सबैको कर्तव्य हो। राम्रो काम गर्न सबैलाई शुभकामना, नराम्रो कामको खबरदारी एमाले गरिरहन्छ। आज तपाईँले आर्यघाटमा नि मलाई यही सोध्नुभयो। यसमा म असल इमान्दार नागरिक भएर, असल नागरिक भएर हामी सबैले देशलाई सम्झेर काममा जुटौँ।
राजनीतिक प्रश्न गर्ने चाहना होइन, तथापि
सम्भव छ रूपान्तरण र यसका लागि हरेक नागरिक सचेत हुनुपर्छ। र निर्वाचन पनि एउटा शिक्षा थियो, जागरण थियो, राजनेता पुष्पलालको भनाइ थियो। यो निर्वाचन हामी सामेल भयौँ, प्रतिस्पर्धा गऱ्यौँ, बढी मत ल्याउनेले जित्नुभयो, घटी मत ल्याउनेले हार्नुभयो। तर आज यो श्रद्धाञ्जलीको बेलामा पनि महान शहीदको सपना, पुर्खाहरूको सपना र अभिभावकहरूको सपना पुरा गर्नुपर्छ। धन्यवाद। लाल सलाम।
धन्यवाद।
जय नेपाल।